15 वर्षको कलिलो उमेरमा नै ज्यान गुमाउनु एकदम परिवारको लागि पनि र हामी यो समाजको लागि पनि एउटा दुःखदायी कुरा छ। अहिले यो सङ्गम चोक क्षेत्र यहाँका यो गाउँ नै एउटा शोकमा डुबिरहेको छ। केही दिन अगाडि मोहन थापाको पनि सोही घटना प्रकृति सोही घटना जस्तै भएर चाहिँ उसको पनि बिर्ता सिटी अस्पतालमा उपचार क्रममै मृत्यु भएको थियो। उहाँहरू दुईजना चाहिँ अत्यन्त मिल्ने साथी।
अनि स्कुलमा चाहिँ साह्रो परेर अनि उसको दाइ लिनुभएको थियो।
त्यो कुटपिट गर्नेहरू 6 जना मात्रै हुन् कि अरू पनि छन्?
ए
अब धेरै नै छन् है,
धेरै नै छ। छजना नेपाल कानुनले कस्तो बनाएको छ त्यही अनुसार सजाय।
दिनुपर्छ है।
भित्रभित्रै हल्ला भएको रहेछ क्या। अनि त्यहाँबाट गार्जनहरूले चाहिँ भन्न नसकेको कारण त्यो रहेछ। अनि त्यसो भएपछि चाहिँ अब दाह संस्कार गर्नु हुँदैन।
दुःखलाग्दो घटना भएको थियो, यिनीहरूको मृत्यु भएको थियो भने आज भर्खर दाह संस्कार यहाँ हुँदैछ। जुन दाह संस्कार हुने एकजना 15-16 वर्षको भाइ जुन आदि्त्य तामाङको यहाँ अन्तिम दाह संस्कार हुँदैछ भने अपराधीहरूलाई कानुन बमोजिम कारवाही पुगोस् भन्ने पनि सम्पूर्ण स्थानीयको माग। अस्ति भर्खर कुटपिटको कारणले गर्दाखेरि दुईजनाको मृत्यु भएको थियो। जुन मृत्यु हुनु मध्ये आदि्त्य तामाङको आज अन्तिम खबर हेर्दै गर्नुहोला। म प्रसत्ता किशोर राई, हस्त नमस्कार। आदि्त्य तामाङको अन्तिम अन्तिस्टी गरिँदैछ भने यहाँ धेरै स्थानीयहरू उपस्थित भएको छ। त्यसै गरी यहाँ स्थानीय भाइ हुनुहुन्छ, भाइलाई पनि म केही कुरा सोध्ने प्रयास गर्नेछु। भाइ नमस्कार, भाइको शुभ नाम भन त भाइ।
नमस्कार, मेरो सुजन हो।
सुजन लिम्बू। कुटपिट भएको कति दिन पछाडि चाहिँ भाइलाई हस्पिटल लगेको?
2 दिन होला, 2 दिन कि 1 दिन पछाडि।
ए, त्यो दिनसम्म ठिकै थियो, घरमै थियो?
घरमै थियो। स्कुल पनि गएको थियो। अनि स्कुलमा चाहिँ साह्रो परेर अनि उसको दाइ लिनुभएको थियो।
राष्ट्रिय रमणी दुधे स्कुल है। अनि यिनीहरू चाहिँ के रहेछ खास यिनीहरू झगडा हुनु?
त्यही डिटिआरएसको केटाहरूले।
हजुर,
डिटिआरएसको केटाहरूले कुटेको भन्ने।
ए कुटेको भन्ने कुरा छ, खाएको छ भाइलाई थाहा छ?
छजना भन्ने सुनेको थिएँ।
त्यो कुटपिट गर्नेहरू 6 जना मात्रै हुन् कि अरू पनि छन्?
ए
अब धेरै नै छन् है,
धेरै नै छ। छजनाले मात्र त कहाँ।
धेरै छन् है। तपाईँलाई चाहिँ कुटपिट गर्ने जुन कुट्ने मान्छेहरूलाई चाहिँ सजाय चाहिँ कस्तो दिनुपर्छ त? त्यो
सजाय अब नेपाल कानुनले कस्तो बनाएको छ त्यही अनुसार सजाय।
दिनुपर्छ है। यसरी ग्याङ भएर कुट्नु त अपराध हो नि त भाइ, होइन?
अपराध।
अपराध है। अब छिमेकीमा यो खालको घटना आउँदाखेरि ध्रुव तारा बोर्डिङमा पढ्नेहरूले चाहिँ कुटपिट गरे, कहाँनिर कुटपिट गरेछ भाइ?
त्यही दुधेको प्लटिङमा भन्ने सुनेको थिएँ।
ए, दुधेको प्लटिङमा चाहिँ त्यहाँ बोलाएर कि बाटो छेकेर कुटेको?
खोइ त्यो त थाहा भएन।
ए, त्यहाँ कुटपिट गरेको है। ल भाइ धन्यवाद।
ल ल।
सब मान्छे आफ्नो आफ्नो झुन्डमा छन्। अनि ती झुन्डहरूमा जाँदाखेरि त के भन्छन् भन्दाखेरि चाहिँ होइन, यो कालगतिले मरेको होइन, यो मान्छेलाई त कुटेर मारेको भन्छन् होइन।
अलिक ठुलो बोलिदिनु न।
अनि त्यसो भएपछि चाहिँ कुटेर मारेको भन्ने कुरा भएपछि चाहिँ यो तथ्य कुरा कोहीबाट आउँछ कि भनेर मैले विभिन्न खालको झुन्ड, सबै झुन्डहरूलाई मैले भेटेँ। भेटेर कुराकानी म जाने त्यही झुन्ड फेरि तितर बितर हुन्छ, बोल्न चाहँदैन। अनि त्यसो भएपछि चाहिँ अब सबैतिर यसो विचार त यो कोबाट आयो त यस्तो कुरा चाहिँ, यो हल्ला चाहिँ भन्दा चाहिँ भर्खर 14-15 वर्ष पुगेका अहिले तपाईँको 8, 9, 10 पढ्ने विद्यार्थीहरूबाट भित्रभित्रै हल्ला भएको रहेछ क्या। अनि त्यहाँबाट गार्जनहरूले चाहिँ भन्न नसकेको कारण त्यो रहेछ। अनि त्यसो भएपछि चाहिँ त्यहाँ भएपछि चाहिँ अब त्यसो हो भने चाहिँ अब दाह संस्कार गर्नु हुँदैन। अब दाह संस्कार गर्दा भोलि अब एउटा कुरा त अपराधी उम्किन्छ, दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ यो घटना घटाएर जबरजस्त मरेको मान्छे, कुटेको कारणले मरेको मान्छे जलाउनु भनेको चाहिँ हामी मलामीहरूलाई पनि अप्ठ्यारो हुन्छ, गार्जनलाई पनि अप्ठ्यारो हुन्छ। त्यसकारण यो चाहिँ पुलिसकोमा जानुपर्छ भनेर मैले नै कुरा गरेँ। अनि गार्जनहरूलाई कुराकानी गरेँ। गार्जनहरूको कुरा पनि, गार्जनहरूको कुरा एकदम तितर बितर तितर बितर हुनेको कसैको केही निर्णय आउँदैन। अनि मैले इन्सपेक्टरलाई फोन गरेँ, यहाँ कुटेर मरेको भन्ने कुरा हल्ला छ, अब तपाईँहरूले के गर्न मिल्छ आएर अनुसन्धान गरिदिनु पर्यो, लास हेरिदिनु पर्यो भन्ने कुरा गरेँ मैले। त्योभन्दा अब हामीलाई जानकारी छैन भन्नुभयो। जानकारी छैन भनेपछि चाहिँ तै पनि आउनु पर्यो नि त तपाईँहरू भनेपछि चाहिँ हुन्छ भन्नुभयो। एक घन्टा पर्खिसक्यो, आउँदैन पुलिस। अनि फेरि फोन गरेँ मैले। फेरि फोन गर्दाखेरि चाहिँ त्यो केटाको नाम के हो भन्नुभयो। अनि केटाको नाम मैले भनिदिएँ, मर्ने केटाको नाम रोहन थापा हो भने। अनि त्यसो भएपछि चाहिँ एकछिन पछाडि फेरि फोन गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मर्ने केटाको गार्जनहरूलाई दिएर के अरे पठाउनु थानामा, हामी उहाँहरूसँग कुराकानी गर्छौँ भन्नुभयो। अनि कुरा गरेको कोही जान मान्दैन अब डराएर। अनि त्यहाँबाट लु हिँड्नुहोस्, बाइक को कसको छ, कहाँ केटाको बाइक निकाल भने मैले दुईजना केटाहरूलाई मैले आफै तानेर बाइक निकालेर अनि दुईवटा बाइक रेडी पारेपछि हामी हिँडिसकेपछि चाहिँ भरे केटा त थुप्रै निक्ल्यो क्या, 8-10 वटा बाइकको ड्युटी गयो। गएर अनि थानासँग कुराकानी गरी यो तपाईँहरूले कम्तीमा पोस्टमार्टम गर्नेसम्मको वातावरण मिलाउनुपर्छ, त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा निवेदन दिनु पर्यो, जाहेरी भन्नुभयो। जाहेरी त अहिले सम्भव छैन, त्यसकारण हामी बरु नगरी नहुने हो भने ठाडो निवेदन दिउँला भन्ने कुरा गरेपछि चाहिँ अनि निवेदन दिने काम भयो। त्यसपछि प्रहरी आयो र अब त्यो चाहिँ स्थलगत रूपमा त्यहाँ एउटा प्राकृतिक मुचुल्का के हो होइन, अब एउटा छानबिन गर्यो। गरेपछि चाहिँ अब मान्छे बाटाबाटी पक्राउ पर्न थालेको कुरा आयो। अनि अब अहिले गाउँमा चाहिँ अब खास गरी विशेष गरेर यो घटना चाहिँ दुधे एरियामा घटेको रहेछ। दुधे एरियाको धेरै मान्छेले के भन्यो भने यो काली सरको घर अगाडिको सानो जङ्गलमा कुटपिट भयो यिनीहरूको, त्यो त बिहानको कुरामा भयो, त्यसपछि त्यही घटनाबाट त यो घटेको घटना होइन, योदेखि बाहेकको घटना घटेको हुनुपर्छ भन्ने छ। अनि यहाँनिर गाउँ गाउँमा यसो घाइँ घाइँ कुरा चाहिँ के सुनिन्छ भन्दाखेरि चाहिँ जाँदाखेरि त्यो केटाले कुटाइ खाएर आएपछि भनेको थियो अरे एक दुईजना मान्छेसँग, विद्यार्थीहरूसँग, मलाई अब कुटे म रोहन दाईलाई लिएर जान्छु भन्यो अरे क्या। भनेको भने चाहिँ त्यो थापा केटालाई लिएर जान्छु भनेर एक दुईजना विद्यार्थीसँग भनेको कुरा भनेको रहेछ। अनि उसलाई लिएर गयो, तर कुटाइ चाहिँ कहाँ खायो भन्दाखेरि चाहिँ दुधेदेखि मुनतिर जुन 87 प्रावि छ त्यहाँदेखि मुनतिरबाट एउटा पश्चिमपट्टि एउटा जुन प्लटिङ एरिया छ त्यहाँनिर कुटाइ खाएको भन्ने कुरा छ। अनि मैले जोडले खोजी गर्न लाग्दाखेरि चाहिँ केटाहरू चाहिँ कसरी आयो त त्यसो भए कुटाइ खाने मान्छेहरू भनेर खोजी गर्दै जाँदा चाहिँ कसले ल्यायो भन्ने थाहा छैन, नहरको डिलमा ल्याएर फ्याँकेछन् तल, घर त यहाँ हो होइन, नहरको डिलमा लगेर फ्याँकेछन्। अनि नहरको डिलबाट पनि लगेर उहाँ चिल्लागढ पुर्याएछन्। चिल्लागढ यहाँको मान्छे चिल्लागढ पुर्याइयो। अनि चिल्लागढबाट चाहिँ त्यसले एउटा त्यो थापा केटाले चाहिँ उसको बडाबाबुको छोरा दाइलाई बोलाएर चाहिँ म यहाँ चिल्लागढमा छु, मलाई लिन आउनु पर्यो भनेछ। अनि त्यसले चाहिँ बाइकमा गएर लिएर आएछ र घरमा छोडेछ। अब उसको भनाइअनुसार हिँड्नु सक्ने स्थितिमा थिएन, त्यो हिँड्दै गयो घरमा भन्छन्। अब अनि घरमा चाहिँ गयो, घरमा गएपछि घरको मान्छेहरू के कसो भयो अब भन्ने कुरा चाहिँ घरको पारिवारिक सल्लाह भयो कि भएन, जानकारी भयो कि भएन, उनीहरूले सोधपुछ गरे कि गरेन, यो के नै जानकारी छैन, घर परिवार पनि भन्ने पक्षमा देखिँदैन। अनि त्यसो भएपछि चाहिँ अब मैले खोजी गर्नलाई नहरमुनि चिल्लागढसम्म पनि पुगेँ, कसले ल्यायो त यहाँ छोड्यो कसले होइन, नहरमा छोड्यो अरे भन्ने कुरा, नहर कहाँनिर छोड्यो त, त्यहाँसम्म पनि म खोजी गर्न गएँ, तर अझै पनि त्यो तथ्यहरू चाहिँ भेटेको छैन। तर मलाई के लाग्छ भने अब त्यहाँ दुधेमा जुन घटना घट्यो बिहान, विद्यार्थी विद्यार्थीको बिचमा घटना घट्दाखेरि चाहिँ त्यहाँको मान्छेहरू के भन्छन् भने त्यही केटाहरूले कुटेको कारणले त मरेको होइन, बिहानको झडपमा चाहिँ। अब त्यो दोस्रो झडपमा चाहिँ को को थिए त्यो कसैलाई थाहा भएन। त्यो चाहिँ
दोस्रो झडप हुने र पहिलो झडप हुने फाल्टै फाल्टै व्यक्तिसँग हो त?
अब त्यो अनुमान मान्छेको त्यस्तो खालको छ। बिहानको झडप चाहिँ फुच्चे केटाहरू भयो, समकालीन मान्छेहरूसँग भयो होइन। अब त्यो एउटा केटी छ अरे, म को चिन्दिनँ, त्यसले चाहिँ म दाजुलाई भन्छु मलाई जिस्काइस भन्थ्यो अरे यो आदि्त्य भन्ने केटालाई। किनभने आदि्त्य भन्ने केटाले त्यसलाई जिस्कायो अरे भन्ने सुन्छु होइन। जिस्काउँदाखेरि चाहिँ म दाजुलाई भन्छु पख्नलाई भनेको थियो अरे भन्ने कुरा चाहिँ सुने हो। त्यो केटी चाहिँ मलाई लाग्छ पुलिसलाई थाहा होला होइन। त्यो केटीहरूलाई सोद्धाखेरि दोस्रो झडप कहाँ भयो तिनीहरूलाई पनि थाहा हुनुपर्छ, अथवा केटीको दाजुहरूलाई नियन्त्रणमा लिँदाखेरि चाहिँ दोस्रो पक्षको दोस्रो घटनाको बारेमा को को थिए भन्ने चाहिँ थाहा हुन्छ भन्ने लाग्छ। अब यो गाउँको कुरा चाहिँ अब अलिक चाहिँ एक खालको मानसिकता चाहिँ कस्तो भने यो चाहिँ निर्दोष मान्छे नपरोस्, दोषी मान्छे कुनै हालतमा उम्किनु हुँदैन। यसको लागि चाहिँ अब नेतृत्व वर्गले यसको अगुवाई गर्नु पर्यो भन्ने चाहिँ गाउँको आम जनताको भावना छ र यसको खोजी कार्य जारी छ। अब अहिलेसम्म ठोस कुराहरू प्राप्त हुन सकेको छैन। अब हामीलाई पनि के लाग्छ भने भर्खरको अब 13 वर्षको 14 वर्षको केटाहरू पक्राउ खाएका छन्, तिनीहरूको चाहिँ अब त्यहाँ काली सर भनेको त्यहाँ पहिलाको हेड सर के अरे सरै हो होइन, फेमस सर हो। उहाँको घर अगाडि भएको घटना त्यहाँ उहाँहरूको पनि बुझ्दाखेरि पनि त्यही घटनाको कारणले चाहिँ होइन, यो दोस्रो झडपमा भएको हुनसक्छ। तर ती दोस्रो झडपमा चाहिँ को को थिए भन्ने कुरा चाहिँ पहिचान हुन बाँकी छ भन्ने कुरा नै छ। गाउँमा एक खालको रुवाबासी नै छ। अब यसलाई चाहिँ सान्त्वना दिनलाई के गर्ने भन्दाखेरि चाहिँ अब खोजी कार्य जारी छ, हामी छौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। हामी अब राजनीतिक कर्मी छन्, समाजकर्मीहरू छन्, सामाजिक सेवा गर्ने कार्यकर्ताहरू पनि छ। त्यस तपाईँहरू निश्चिन्त हुनुहोस्, अब तपाईँहरूलाई सहयोग पुग्छ। यसमा चाहिँ दोषी मान्छेहरूलाई उम्किन नदिने वातावरण चाहिँ सिर्जना हुन्छ भनेर विश्वास गर्नुहोस् भनेर हामीले त्यही भनेर राखेको अवस्था छ अहिले।
प्रहरीहरूले चाहिँ के भनिराख्नु भएको छ?
प्रहरीसँग मेरो भेटघाट छैन अहिले। अब सुनेको कुरा चाहिँ के हो भन्दा अब विशेष प्रहरीहरूले सोधपुछ गरिरहेछ, घुमिरहेछ भन्ने कुरा चाहिँ बुझिया छ। तर विशेष प्रहरी को को आउनुभयो, को को हुनुहुन्छ भन्ने कुरा पनि जानकारीमा आएको छैन।
पक्राउ पर्ने चाहिँ कतिजना छन्?
र पक्राउ पर्ने 6 जना केटाहरू छन् अरे। केटाहरू के भन्नु, किशोर केटाहरू, अब 13-14 वर्षको केटाहरू छन् अरे होइन। अब त्यो केटाहरूको बारेमा अब एक खालको केटाहरूको चाहिँ 5-6 जना केटाहरूकै कारणले चाहिँ यो घटना त्यो तहसम्म पुगेन होला भन्ने अनुमान छ सबैजनाको चाहिँ।
यसलाई अब थप दोस्रो झडप चाहिँ कहाँ भयो र को को थिए त्यो झडपमा भन्ने चाहिँ अब खोज्न जरुरी छ।
हजुर, त्यो चाहिँ खोजी।
कोही त त्यो फुटबल खेल्न जाँदा भन्ने कुराहरू पनि बाहिर आइरहेको,
त्यो ट्युसनबाट
दोस्रो झडप चाहिँ कसैले देखेको छ अहिलेसम्म?
त्यस्तो कुरा आएको छैन,
दोस्रो झडपमा अब एकजना जम्मा दुईजना केटा त मरिहाले, त 3 जना केटा गएको अरे भन्ने सुनेको छ। तर एकजना अब दुईजना त मरे, एकजना मान्छे चाहिँ अहिले को भन्ने थाहा छैन।
को भन्ने त थाहा छैन।
को गए भन्ने थाहा छैन तिनजना।
थाहा छैन।
मैले पनि सुनेको छु, तिनजनै सुनेको।
अनि तिनजना गएको रहेछ नि त दोस्रो झडपमा।
जान चाहिँ 3जना, दोस्रो झडपमा 3 जना गएको भन्ने खालको उतैपट्टि नै कहीँ कहीँ कुरा गर्छन् अरे, कुटाइ चाहिँ 3 जनाले खाएको भन्ने कुरा चाहिँ उतापट्टिको मान्छेले कहीँ कहीँ कुरा गर्छन् भन्ने सुनेको छ, सुन्छन् भन्छन् अरे भन्ने सुने हो। तर अब हामीसँगै त कुरा हुँदैन। हामी जहाँ त्यो झुन्डा चलिरहेको, झुन्डामा गफ गरिरहेको बेला हामी चाहिँ जाँदाखेरि तितर बितर भइहाल्छन् होइन। र हामीलाई चाहिँ त्यो स्रोत प्राप्त गर्न चाहिँ निकै कठिन छ। महिलाहरू विशेष गरेर चाहिँ यो 12-14 वर्षको विद्यार्थी वर्गलाई नै बढी थाहा छ यो चाहिँ। त्यो लेभलमा चाहिँ अनुसन्धान राम्रो भयो भने मात्रै सम्भव छ।
हुन्छ।
ल धन्यवाद।
हस्, तपाईँको नाम भनिदिनु न अन्तिममा।
मेरो नाम धनबहादुर थेबे।
हजुर।
हस्, धन्यवाद।
चाहिँ उहाँहरूको तामाङको परम्परा अनुसार चाहिँ उसको अहिले अन्त्येष्टि भइरहेको छ। र यो चाहिँ घटना के कसरी भयो र के हो यो यसको वास्तविक भनेर चाहिँ हामीले यहाँका स्थानीय बुद्धिजीवीहरूसँग पनि कुरा गरेका छौँ। यहाँ स्थानीय धनबहादुर थेबीसँग पनि हामीले कुरा गरेका छौँ। त्यसलाई हामी केही समय पछाडि देखाउने नै छौँ। र त्यसै गरी हामी केही इलाका प्रहरी कार्यालय झिलझिलेसँग पनि हामी कुराकानी गर्नेछौँ र यसलाई पनि हामी देखाउनेछौँ। र यो वास्तविक के हो, सत्य तथ्य चाहिँ आउनुपर्छ। दोषी नउम्कियोस् र निर्दोष चाहिँ यो यसमा नपरोस् भन्ने नै आम जनताको बुझाइ छ। र त्यसैले गर्दाखेरि यस्ता होनहार युवा 15 वर्षको कलिलो उमेरमा नै ज्यान गुमाउनु एकदम परिवारको लागि पनि र हामी यो समाजको लागि पनि एउटा दुःखदायी कुरा छ। अहिले यो सङ्गम चोक क्षेत्र त्यहाँका यो गाउँ नै एउटा शोकमा डुबिरहेको छ। केही दिन अगाडि मोहन थापाको पनि सोही घटना प्रकृति सोही घटना जस्तै भएर चाहिँ उसको पनि बिर्ता सिटी अस्पतालमा उपचार क्रममै मृत्यु भएको थियो। उहाँहरू दुईजना चाहिँ अत्यन्त मिल्ने साथी र त्यही घटनासँग मिल्दोजुल्दो नै छ। कसैको भनाइअनुसार, यहाँ स्थानीयको भनाइअनुसार चाहिँ दुईजना नै त्यो झगडामा संलग्न रहेको भन्ने पनि बुझिएको छ। र सत्य कुरा के हो यसलाई चाहिँ अब इलाका प्रहरी कार्यालय झिलझिलेले अनुसन्धान गरिरहेको छ र यसको वास्तविक कुरो के हो आउने बित्तिकै पुनः हामी यसलाई जानकारी गराउनेछौँ। अहिले अनुसन्धानको लागि त्यो झगडामा संलग्न 6जना युवाहरूलाई चाहिँ 15 वर्ष मुनिका युवाहरूलाई चाहिँ अहिले प्रहरीले पक्रेर अनुसन्धान गरिरहेको भन्ने पनि सुन्नमा आएको छ। र यसको सत्य तथ्य के हो हामी केही समय पछाडि हजुरहरू समक्ष पुनः लिएर आउने नै छौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।